Welcome to Spoken English. आज चाहिँ हामीले भर्बको बारेमा पढ्नेछौँ। Verb is most important part of English, so that's why आज मैले भर्बकै बारेमा भनेर भिडियो बनाएकी छु। भर्ब के हो त, भर्ब कसरी चिन्ने र कस्तालाई चाहिँ भर्ब भन्ने, अनि भर्बका प्रकारहरू कति हुन्छन्, यी सबैलाई समेटेर आजको भिडियो बनाएकी छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। सुरु गरौँ आजको सेसन। भर्ब चाहिँ एक प्रकारको एक्सन हो। एक्सनको ठ्याक्कै नेपाली अर्थ क्रिया वा काम हो। उदाहरणको लागि एक दुईवटा वाक्य बनाएर हेरौँ। तिमी खान्छौ, त्यहाँ चाहिँ खाने काम भइरहेको छ। खाने काम भइरहेको छ भने खानु चाहिँ के रहेछ त? भर्ब। किनकि हामीले बुझेका छौँ काम नै भर्ब हो भनेर। गीता नाच्छिन्, गीताले के काम गरिरहेकी छिन् त? नाच्ने काम गरिरहेकी छिन्। सो नाच्नु भर्ब हो। त्यसैले जुनसुकै कार्य होस् त्यो कार्य नै भर्ब हो। जस्तै हिँड्नु, खानु, बस्नु, उठ्नु, पिउनु, घुम्नु, यी सबै भर्ब हुन्। यति पढिसकेपछि भर्ब के हो त भनेर चिन्न हामीलाई कुनै गाह्रो हुने छैन। अब हामीले भर्ब चिन्न सक्नेछौँ। त्यसैले हामी अगाडि बढौँ। अब चाहिँ भर्बको टाइपको बारेमा पनि थोरै जानकारी लिउँ। भर्बलाई चाहिँ विशेष गरी प्रयोगको आधारमा दुई प्रकारमा बाँडिएको छ, हेल्पिङ भर्ब र मेन भर्ब। हेल्पिङ भर्बलाई हेरौँ। हेल्पिङ भर्बले चाहिँ समयलाई दर्शाउँछ, विशेष गरी समयलाई दर्शाउँछ र समयलाई देखाउने काम हेल्पिङ भर्बको हो। अब हेल्पिङ भर्बहरू कस्ता कस्ता हुन्छन् त? हेल्पिङ भर्बहरू समयलाई दर्शाउने भएकोले समयअनुसार फरक फरक स्वरूपका हुन्छन्। ल यिनीहरूलाई हेरौँ। प्रेजेन्ट टेन्समा लाग्ने हेल्पिङ भर्बहरू do, does, is, am, are, has, have, has have been. अनि पास्ट टेन्समा लाग्ने हेल्पिङ भर्बहरू did, was, were, had, had been. Future टेन्समा लाग्ने भर्बहरू will, will be, will have, will have been. यिनै हेल्पिङ भर्बहरूको माध्यमबाट हामीले सेन्टेन्सहरू चिन्न सक्छौँ। कहिलेको सेन्टेन्स हो, कुन समयको सेन्टेन्स हो भनेर चिन्नको लागि चाहिँ हेल्पिङ भर्बको प्रयोग गर्नै पर्छ। यसमा अझै पोख्त हुन एक दुईवटा वाक्य बनाएर हेरौँ। I am a teacher. I was a teacher. I will be a teacher. म टिचर हुँ, म टिचर थिएँ र म टिचर हुनेछु। यी वाक्यहरूलाई हामीले कसरी चिन्यौँ त? कसरी भने हेल्पिङ भर्बको प्रयोगबाट। हामीले बुझ्यौँ नि त हेल्पिङ भर्बको कार्य के रहेछ भनेर। हेल्पिङ भर्बको कार्य चाहिँ मेन भर्ब वा सेन्टेन्सलाई समयको सही दिशातर्फ मार्गदर्शन गर्ने। बुझ्नुभयो नि? अब अगाडि बढौँ। हेल्पिङ भर्बभित्र केही यस्ता अरू भर्बहरू पनि छन् जसको युज हेल्पिङ भर्ब जस्तै गरी मेन भर्बसँग गरिन्छ। ती भर्बहरूको नाम हो मोडाल्स वा एक्जुलरी भर्ब। यिनीहरूलाई पनि हेल्पिङ भर्ब जस्तै गरी मेन भर्बसँग युज गरिन्छ र यिनीहरूको काम पनि मेन भर्बलाई सहायता गर्नु हो र यिनीहरूलाई हेल्पिङ भर्ब पनि भन्न सकिन्छ। यिनीहरू कस्ता हुन्छन् त एकचोटि हेरौँ है। Can, could, may, might, must, ought to, shall, will, should र वुड। यिनीहरू चाहिँ मोडल वा एक्जुलरी भर्ब हुन्। यिनीहरूको प्रयोग त्यस्ता वाक्यमा गरिन्छ वा त्यस्ता सेन्टेन्समा गरिन्छ जसमा समय दर्शाउनु पर्दैन। जस वाक्यको वा जस सेन्टेन्सको समयसँग कुनै सम्बन्ध हुँदैन त्यस्ता सेन्टेन्सहरूमा चाहिँ मोडाल्स भर्ब वा एक्जुलरी भर्बको प्रयोग गरिन्छ। समयसँग सम्बन्ध नभएका सेन्टेन्स भनेपछि कस्ता सेन्टेन्स त? कसैलाई सजेस्ट गरेका सेन्टेन्स, कसैको क्षमता देखाउन वा एबिलिटी देखाउन प्रयोग गरिने सेन्टेन्स, कसैसँग पर्मिसन लिँदा, पर्मिसन दिँदा प्रयोग गरिने सेन्टेन्स छ। यी सेन्टेन्सहरूमा चाहिँ हामीले एक्जुलरी भर्ब वा मोडाल्स प्रयोग गर्न सक्छौँ। यसलाई अझ प्रभावकारी बनाउन केही वाक्यहरू बनाएर हेरौँ। तिमीले पढ्नुपर्छ, you should study. Exam आइसक्यो, तिमीले पढ्नुपर्छ भनेर कसैलाई सजेस्ट गरिएको सेन्टेन्स छ। यस्ता सेन्टेन्समा सुडको प्रयोग गर्यो। सुड चाहिँ के हो त? मोडाल्स वा एक्जुलरी भर्ब। हामी दौडिन सक्छौँ, we could run. हामीले हाम्रो क्षमता देखाउनको लागि, हामीले दौडिन सक्छौँ भनेर क्षमता देखाउनको लागि हामीले के प्रयोग गर्यौँ त? Could. र could के हो त? Could चाहिँ मोडाल्स वा एक्जुलरी भर्ब हो। तिमी खेल्न सक्छौ, you can play. यहाँ पर्मिसनको कुरा आयो। पर्मिसन लिन र पर्मिसन दिन पनि के को प्रयोग गर्नुपर्ने रहेछ त? मोडाल्स वा एक्जुलरी भर्बको। अब लागौँ मेन भर्बतिर। मेन भर्बले चाहिँ कर्ताको कार्य वा एक्सनलाई बताउँछ। सामान्य भाषामा भन्नुपर्दा काम भनेर बुझिने सबै शब्दहरू जसको अन्त्यमा नु लागेर आउँछ ती सबै भर्ब हुन् भनेर बुझ्न सक्छौँ। जस्तै जानु, खानु, पिउनु, उठ्नु, बस्नु, दौडनु, पढ्नु, लेख्नु जस्ता यी सबै शब्दहरू चाहिँ के हुन् त? मेन भर्ब हो। यिनीहरूलाई चाहिँ हामीले मेन भर्ब भनेर बुझ्न सक्छौँ। यी भर्बहरू हजारौँको सङ्ख्यामा हुने भएकोले गनेर भनेर साध्य हुँदैन। तर म तपाईँहरूको लागि भर्ब लिस्ट समावेश भएको भिडियो भने पक्कै बनाउनेछु। यदि हजुरहरू पनि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने जोइन my channel, मेरो च्यानललाई सब्सक्राइब गरेर छेउको बेल बटनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला है त। मेन भर्बलाई पनि विशेष गरी दुई टाइपमा बाँडेको छ। ती टाइप हुन् ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब। कस्तालाई ट्रान्जिटिभ भर्ब भन्ने र कस्तालाई इन्ट्रान्जिटिभ भर्ब भन्ने हामीले एकछिन पढौँ। इन्ट्रान्जिटिभ भर्ब, यो भर्ब यस्तो भर्ब हो जसको कनेक्सन अब्जेक्टसँग डाइरेक्ट हुन्छ। जस्तै I speak English. Speak चाहिँ भर्ब हो र इङ्ग्लिस चाहिँ अब्जेक्ट हो र यिनीहरूको बिचमा कुनै अर्को वर्ड छैन, यिनीहरूको डाइरेक्ट कनेक्सन भइरहेको छ र यस्ता भर्बहरूलाई चाहिँ हामीले ट्रान्जिटिभ भर्ब भनेर चिन्न सक्छौँ। She drinks water. Drinks के भयो त? भर्ब। वाटर के भयो त? अब्जेक्ट। यिनीहरूको पनि डाइरेक्ट कनेक्सन भइरहेको छ र ड्रिङ्क्स पनि के रहेछ त? ट्रान्जिटिभ भर्ब हो। यसरी चाहिँ हामीले ट्रान्जिटिभ भर्बलाई चाहिँ चिन्न सक्छौँ। र अब इन्ट्रान्जिटिभ भर्ब, इन्ट्रान्जिटिभ भर्बलाई चाहिँ कसरी चिन्ने त? यिनीहरू यस्ता भर्ब हुन् जसको सम्बन्ध डाइरेक्ट अब्जेक्टसँग हुँदैन। जस्तै I go to home. यहाँ देख्न सक्नुहुन्छ गो चाहिँ भर्ब हो र होम अब्जेक्ट। गो र होमको बिचमा चाहिँ के छ त? टु। एउटा अर्को वर्ड आएको छ बिचमा। टुले गो र होमको कनेक्सन तोडिदिएको छ। यी दुईवटाको कनेक्सन चाहिँ हुनै सक्दैन। यस्ता भर्ब र अब्जेक्टको डाइरेक्ट कनेक्सन नहुने भर्बहरूलाई चाहिँ इन्ट्रान्जिटिभ भर्ब भनेर हामीले चिन्न सक्छौँ। यी त भए ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्बका कुरा। अब हामीले भर्बभित्रैबाट अरू थप दुईवटा भर्बका प्रकारहरू पनि देख्नेछौँ, रेगुलर भर्ब र इरेगुलर भर्ब। पहिला रेगुलर भर्बको बारेमा एकछिन पढौँ। रेगुलर भर्ब, यी भर्बहरू यस्ता भर्ब हुन् जसलाई चिन्न एकदमै सहज हुन्छ, एकदमै सजिलो हुन्छ। जस्तै कि भर्बका 5 फर्म हुन्छन्। ती 5 फर्म मध्ये 2 फर्म वा फोर्थ फर्म र फिफ्थ फर्म चाहिँ हामीले आइएनजी र इएस थपेर क्रिएट गर्न सक्छौँ। जस्तै फोर्थ फर्ममा आइएनजी र फिफ्थ फर्ममा इएस वा एस थपेर हामीले fourth form fifth form create गर्न सक्छौँ। रहे बाँकी तीनवटा फर्म। ती तीन फर्महरू पनि मात्र पहिलो फर्ममा इडी थपे पुग्छ। जुन भर्ब पहिलो फर्ममा इडी थपेर दोस्रो र तेस्रो फर्म बनाउन सकिन्छ, बनाउन मिल्छ, तिनै भर्ब हुन् रेगुलर भर्ब। यिनीहरूले आफ्नो मुख्य फर्मलाई परिवर्तन गर्दैनन्, मात्र इडी थप्न पर्छ। जस्तै जम्प, जम्प्ड, जम्प्ड। यसलाई हेर्नुहोस्, जेयुएमपी जम्प, जम्पमा चाहिँ मात्र इडी थपेर सेकेन्ड फर्म र थर्ड फर्म क्रिएट गरेको छ। र अर्को हेरौँ, कल, कल्ड, कल्ड। यसको पनि सिएएलएल कलमा इडी थपेर सिएएलएलइडी कल्ड, कल्ड, सेकेन्ड फर्म र थर्ड फर्म क्रिएट गरेको छ। हो, यस्ता फर्स्ट फर्ममा मात्र इडी थपेर सेकेन्ड फर्म र थर्ड फर्म क्रिएट गर्न मिल्ने खालका भर्बहरूलाई चाहिँ हामीले के भन्ने त? रेगुलर भर्ब भन्ने। अब इरेगुलर भर्ब। यी भर्बहरू यस्ता भर्ब हुन् जसको फर्म पुरै परिवर्तन भएर आउँछ। यिनीहरूमा फर्स्ट फर्ममा इडी थपेर चाहिँ सेकेन्ड फर्म र थर्ड फर्म क्रिएट गर्न सकिँदैन। जस्तै write, wrote, written, go, went, gone. यहाँ देख्न सक्नुहुन्छ भर्बको मेन स्वरूप चाहिँ पुरै परिवर्तन भएर सेकेन्ड फर्म र थर्ड फर्म बनेको छ, यसमा इडी थपिएको छैन। हो, यस्ता भर्बहरूलाई चाहिँ हामीले के भन्ने त? इरेगुलर भर्ब। अब त चिन्न सक्छौँ नि इरेगुलर भर्ब चाहिँ कस्ता हुन्छन् भनेर। यदि बुझ्नुभएको छैन भने यो भिडियोलाई फेरि रिपिट गरेर हेर्नुहोला। फेरि बुझ्नु भएन फेरि हेर्नु, फेरि बुझ्नु भएन फेरि हेर्नु, अन्त्यमा आखिर बुझेरै छाड्नुहुनेछ। हस्, thank you.